साँच्चै नबुझ्ने हो, साँच्चै नबुझ्ने हो कि नबुझ्ने जस्तै बन्छ्यौ यहाँ भोलिका सन्ततिको आधार खोज्दैछु म, भोलिका सन्ततिको आधार खोज्दैछु म, आधार नै हराए तिमी कहाँ रहन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ यहाँ देशको छ चिन्ता। हेर्नुहोस् त रोडमै कस्तो मजाले रोडमा नै यसरी हरियाली बनाएको छ। माथि फ्लाइओभर भनेको कस्तो हुन्छ भन्ने कुरा, माथि रेल हिँडिरहेछ त्यस्तो हो। अनि यता चाहिँ गाडी हिँडिरहेछ। यहाँ माटोको थुप्रो ढिस्को त छैन नि त। यसको मुनि फेरि यसको मुनि यही बेलामा चाहिँ मैले हजुरहरूलाई फ्लाइओभर कस्तो हुन्छ भनेर देखाउन पनि गएँ। यो चाहिँ जापानको राजधानीमा हो। यो चाहिँ एउटा यतापट्टि साइकल लेन भनेको छ, यतापट्टि चाहिँ हिँड्ने लेन भनेको छ। यो यत्रो हेर्नुहोस्, गाडी हिँड्ने भन्दा ठुलो छ। त्यस्तै अब यहाँनिर जेब्रा क्रसिङ भयो त्यो छ भने फ्लाइओभर कस्तो हुन्छ अथवा ओभरहेड ब्रिज अथवा मुनि कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो यता मुनि हिँड्ने भयो, यता यस्तो भयो भने यहाँ मुनि चाहिँ सबै परसम्म छ, जुन चाहिँ पार्किङ अथवा यो यसरी पिल्लरहरू खडा खडा गरेर माथि रेल हिँडेको अघि मैले देखाएँ, यसरी छ। ल हेर्नुहोस्, भित्र चाहिँ तपाईँहरूको के अरे त्यहाँ कार पार्किङ अथवा पसलहरू गर्न ओर्न मिल्ने छ, आवश्यक कामहरू यहाँबाट सञ्चालन गर्न सकिन्छ भने यसलाई भनिन्छ फ्लाइओभर अथवा यसलाई भनिन्छ रोड। र माने भने हाम्रोमा चाहिँ माटोको ढिस्को थुपारेर अनि त्यसमा पिच गरेर त्यसमा वरिपरि वाल लगाएर अनि।